नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ विश्वकर्मा पूजा रहेछ, बिर्सिराखेको कि, अनि रिबनहरू ल्याउनु पनि बिर्स्यो। अलिकति फुल टिप्छु, रिबन ल्याउनु पनि बिर्स्यो। अहिले बाहिर पसल गएको त बन्द रहेछ कि। ह्याप्पी विश्वकर्मा पूजा सबैजनालाई, मेरो युट्युब साथी, मेरो युट्युब फ्यामिलीहरूलाई। कस्तो बालै कपालै कपाल क्या, कस्तो बिर्सेको आज त के। अब रिबनहरू छैन त पसलमा चाहिँ, त्यहीँको चोखो कपडा काटेर बान्ने हो, म जहिले पनि त्यही गर्छु। अनि यहाँ चाहिँ यहाँको लागि चाहिँ रिबन भएन क्या, त्यहाँ पसल बन्द भयो। यति भए त भयो। म नुहाएर निस्किसक्यो। कस्तो आवाज हो। यति भए त पुग्ला नि। म अलिअलि यहाँ पुसपास गर्छु। अनि अहिले चाहिँ म होइन भित्र पहिला यो पुऱ्याएर चाहिँ अनि सफा गर्नु पऱ्यो कि। पूजाको त्यो के बान्नेवाला हुन्छ नि। ल ल ल, बुझेछु मैले। बालुवापाटी होइन उ त्यहाँ हाम्रो चोकमा होइन उपल्लोपट्टि। म लिएर आउँछु। बल्ल पसलहरू खुल्दैछ। चप्पल यो लगाएछु कि केही हुँदैन आमा, मेरो चप्पल। यो चोकमा चाहिँ डर हुन्छ क्या, फट्ट गाडी आउँछ नि त, त्यो भएर जाँदै त छु, पूजा पसल जान्छु पर। Good morning. आज हजुर होइन, आज त्यो पूजा के विश्वकर्मा पूजा बिर्सिराखेको, अनि रिबनहरू त्यो पूजाको त्यो नारियल ल्याउनु लागेको के, उता गएर चाहिँ स्कुटी पूजा गर्ने। मेरो मेसिन छ घरमा, त्यो पनि गर्ने नि। हजुर, यो अस्तिको पार्टी प्यालेस हामी गएको तिजको दर्खाको पार्टी प्यालेस यो चाहिँ यहाँ डेरी छ। यो चाहिँ बालुवापाटी खोलाको बाटो आयो भने हामी यो बाटो पनि आउनु मिल्छ क्या माथि, जताततै बाटो छ। आज त माइक्रो पनि पूजा हुँदै रहेछ त्यहाँ, माइक्रोहरू पुरा पूजाको रिबनहरू। यो सँगै सँगै बाँध्नुपर्छ दुईटा, सेतो र रातो। मैले चाहिँ यति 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 लिएँ, यताको मिक्स भयो क्या फेरि। यति चाहिँ लिएँ, अरू घरमै छ।
यो झुप्पै लानु पर्ने,
झुप्पा ठ्याक्कै झुप्पा झुप्पा रहेछ।
मलाई त दुईटा भयो हुन्थ्यो, त्यो दिन त मिल्दैन।
दुईटाको खै छुटेर कि आफै छुट्याउनु उता ल र मैले छुट्याउन भ्याउँदिनँ भने छुट्याएर हाल्नु कि।
कति कति भयो मेरो?
एक पोका धुप दिन्न, बाटा धुप।
कति भएको? हस्, यो चाहिँ हाम्रो घरको छेउको पूजा पसलहरू चाहिँ।
130 भयो, दुई थारी मात्रै लाने भयो।
ए यो हजुर, thank you. यति लियो, अरू चाहिँ घरमै छ, यति चाहिँ थिएन क्या। ग्रिन ग्रिन घाँस यति मात्रै लियो, यति नै हो कि अरू के लिने र? ओहो, ऊ पर पो क्या फलफुल पसल, कहाँबाट आमाले फलफुल ल्याऊ। यो चाहिँ फलफुल पसल आएँ। केरा कसरी हो? मिला के दीजिए न।
पूजालाई त के मिलाएर भन्नु भएन, कस्तो कुचेको जस्तो छ।
एकजना हौ।
एकछिन ल, अलिक कुचेको रहेछ कि भाइ, अलिक साबुत छैन।
यो लानु न एकछिन त्यो।
ल यही दिनु नि त।
मिल्दैन हजुर, बाबा चाहिँ दाइ।
ए यो वाला आँप, यो आँपलाई के भन्छ आन्टी? आँप त थाहा भयो कि के नाम हो भने के नाम थाहा छैन? मलाई थाहा नभएर सोधेको क्या।
80 रुपियाँ।
भाइ, भाइ, उयो आँपको नाम के हो?
हजुर, त्यो चाइनिज
चाइनिज।
80 80 किन मात्र नि।
मैले त एक दर्जन लिएँ कि घरमा छ छनु चाहिँ, तर सीताफल नारियल घरमा छ छनु चाहिँ, तर त्यो चाहिँ अब अलिक खाइसकेको हुन्छ नि त हामीले, त्यही भएर अलिक जुठो हुन्छ भनेर चाहिँ मैले केरा लिएँ, नारियल अनि पूजाको यो। आज बच्चाहरूको छुट्टी, अलिक छिटो पसल जान्छु भनेको त झन् ढिलो भयो के, याद भएन आज, यादै भएन के त्यो पूजा भनेर चाहिँ। अस्ति हामीले बेल्ट यहीँबाट लिएको लो बेल्ट चाहिँ। यतातिर खाल्टोमा पानी जमेछ, मौसम खराब छ आज। पुरा फुल टिप्दै हुनुहुन्छ के, मैले त त्यहीँ अगाडिको अलिकति टिपेँ। यो केरा लिएँ अनि नारियल र उयो यस्तो पूजाको यो रहेछ, यो लिएर आएँ। गएँ ल। यो चोक चाहिँ डर लाग्छ हौ साथीहरू, ठ्याक्कै यो घरले छेकेछ नि त, त्यो भएर डर लाग्ने के। आमाले त दिइसक्नु भएछ। बाहिरै राखौँ प्रसाद।
यता आइज त, सुनको चुरा यस्तो बनाउने।
सुनको चुरा। हेलो,
यता हेर्न पाइला।
आज त ग्यारेजमा काम हुँदैन त, त्यहाँ त उता त पुरा काम भइरहेछ त।
अब एकछिन पूजा गर्छ नि त, भन्नु त भएन। हजुर, म उता गएको थिएँ।
टाउकोमा पनि केही नओढ्नु, नओढौँ है।
बाबा आमालाई ओढ्ने ल्याइदिउ त सल।
पूजा के लिए पनि
अलिकति बाङ्गो।
मेरो विश्वास बाङ्गो त हो,
बाङ्गो भयो अलिकति। हुन्छ
बाङ्गो चाहिँ बाङ्गै भएको छ।
बाङ्गो चाहिँ
ए त हुँदैन त।
हुन्छ हुन्छ आमा, के हुन्न भइहाल्यो।
कहाँ उल्टो गर्नु, माथिबाट त्यस्तो यस्तो गरेर
अब एकचोटि घुमाइदिनु माथिबाट। मेरो यिनीहरू फेर्नुपर्ने छ,
अब
कान कानमा बान्नु ल।
समात त बाबु लडाउलाई।
अब सजा सजा बलियो गरेर बाँधिनु न। दुईटा चोटी बाना।
नक्कली बनाउने हो, नक्कली।
नक्कली कति राम्रो लाग्छ क्या है साँच्चीकै, दुईटा चोटी बानेको जस्तो। एउटा फेरि।
त्यहाँ होइन नि, सिसामा बाँधिदिनु न, सिसामा हो क्या।
ए सिसामा पो बाँध्छ त।
अनि उता त सिसामै बान्नु भएको छ त, त्यहाँ मैले घुमाउनु पर्यो यता।
ए अँ त नि है। यो फेरि यो पनि कस्तो
बच्चा।
पूजाको लागि यस्तै त हो नि, पोका पोका त्यो पनि बनाएर ठिक्क तान्छु हुँदै हुँदैन, अनि पोका पोका पो रहेछ।
यता पो फर्काउने होला नि। कति कन्जुसीले बानेको जस्तै भएको।
अझै एकचोटि बान्नु फुस्किन्छ कि
भयो भयो।
त पानीले एक दुई दिनमा यत्तिकै झर्छ होला।
फुस्किन्छ।
अब यहाँ कस्तो छ है। आफ्नो पसलबाट त्यो चोखो कपडा काटेर त्यो उसको बनायो भने चाहिँ फुल फुल
आमा के बाबु? पहिला यहाँ चढाउनु।
बहुत साथ दिएको छ स्कुटरले।
यहाँनिर उयोहरू हुँदैन,
नो नो हुन्न, धुप नबाल्ने, यहीँ बाल्दै हुन्छ। यहाँ नबालेर उता राख्दै पनि हुन्छ, यहीँ राख्नु पर्दैन। बाबुको त त्यहीँ राखेको थियो। लामो समयसम्म चलोस् भगवान्, जहिलेसम्म मैले चलाउन सक्छु। मेरो हातमा मात्रै छ यो, तर चल्छ ल। दिनमा 7 किलोमिटर, 3.5 किलोमिटर पसल जाने, 3.5 किलोमिटर आउने, अनि कहिलेकाहीँ चाहिँ अब यताउता हिँड्ने त्यो छुट्टै कुरा भयो। अनि सोनीहरू आउँदाखेरिमा भाइले चलाउनुहुन्छ, त्यही हो। अनि शिव आउँदाखेरिमा शिवले चलाउनुहुन्छ, त्यति मात्रै। अरू त मेरै हातमा हुन्छ। धेरै कुद्दैन स्कुटर, टाइम टाइममा सर्भिस गर्छु। बेला बेलामा सर्भिसिङ गरायो भने चाहिँ अनि एउटा हातमा अनि राम्रो चलायो भने टिक्छ।
केरै बोकेर जाने हो त।
कता आमा? होइन नि, अहिले केरा त निकालेर ऊ राखिदिने। जय भगवान्।
न म पनि नपुग्ने।
खोइ यो पूजा गरेर खोइ यो म गर्छु खै बाबु एकैचोटिमा।
ल गरेर
यो माको हो।
सुल्टो कता हुन्छ?
फुटाइदिनु।
यता हुन्छ यामा।
अँ यसो
जय भगवान्। यहाँ है, ल म यहीँबाट हालिदिन्छु। ल ल प्रसादलाई यो कहाँ राखौँ त?
यता।
त्यहाँ बिग्रिन्छ होला टिकाहरू, केही हुन्न है। तिमीलाई त यो मनपर्छ नि होइन बाबु? यो कानमा सिउरिने यहाँ यहाँबाट दिँदा कहीँ त छोरालाई लगाइदिउँ टिका। ल नारियल त मैले एकैचोटिमा फुटाइदिएँ है आमा, हात पनि दुख्यो मलाई यहाँ।
एकछिन यहाँ राखौँ।
एकछिन राख्दैन, उता राखौँला अहिले, एकछिन बोलोस् न। हाम्रो ठिक्क पूर्व साइड फर्काएर यतै हो नि पूर्व होइन आमा?
ढुक पनि पूर्वै फर्काउनु। लु हिँड ल।
होइन बाबु, जा सबलाई टिका लगाइदिन्छु म भित्र।
ए यहाँ लगाइदिउँ न।
मैले लगाइदिएँ उसको त, मेरो लगाइदिनुहोस् न थोरै छ हातमा।
ए
तिमी जाऊ बाबु, म लगाइदिन्छु। सानोमा यहाँ माथि सानो
ल
आशीर्वाद आमा।
सधैँ चलिरहोस्।
आमालाई Thank you आमा।
औ रक्षा गरिराख्नुपर्छ भगवान् भगवान्ले।
बाबु पखाए भित्र मिसिनमा पनि लाउनुपर्छ। यहाँ पनि पूजा गरिदिएँ मैले, एउटा फुल लगायो अनि कैँचीलाई पनि गरेँ। यहाँ पनि मैले यहाँ पनि लगाइदियो, पिकोको मिसिन हो। अनि यसमा पनि लगाइदियो, अनि यसमा पनि लगाइदियो। यो चाहिँ धेरै पुरानो मिसिन हो कि। यो चाहिँ कहिलेको भने यो चाहिँ म 13 वर्षको उमेर हुँदाखेरिमा बुवाले किनिदिनु भएको, त्यो भएर मैले आजसम्म पनि यसलाई मैले सम्हालेर राखेको छु, राम्रै चल्छ। अनि मलाई एकदम रहर के एकदमै सानैबाट सिलाउने, अनि त्यो भएको कारणले म चाहिँ यसो के अरू अरूको घरमा त्यो कपडाहरू टुक्राहरू लिएर सिलाउनु जाने, अनि बुवालाई अब अरू घरमा यो धेरै हिँड्यो, माया लागेर होला होइन बुवाले अनि मलाई यो मिसिन ल्याइदिनु भएको थियो त्यो टाइममा, 13 वर्षको त्यति सानो हुँदाखेरिमा के। अनि मैले बहिनीहरूको लुगा सिलाउँथ्यो यत्तिकै के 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 सिलाएर बस्ने के, अनि त्यो टाइममा सिलाउँथेँ। त्यो टाइमको मिसिन हो यो चाहिँ। अनि मैले राखिरहेको छु। अनि कम्पनी पनि राम्रो राम्रो छ के, यो छुइके नि।
गाडीहरूको।
आफ्नो गाडीको पूजा गर्ने ल, सबलाई टिका लगाइदिएको, बाबुले लगाइदियो हो। नानी यता देखाउ त, तिम्रो टिका सानो भएन?
कहिलेको टिका हेर्नु न।
कोही कोही तेरो त मैले लगाइदिएको है, बाबुले हो।
बाबुले कहिलेको हेर्नु न, कहिलेको कहिले तिम्रो टिका देखाउ त।
आमाले लाउनु भएन आमा? नमेटाउ है नानी, ठिक छ।
यसको खोइ गाडीको त्यो
यो गाडीहरू पूजा गर्ने अब।
गाडीको पूजा गर्ने अरे।
खाएर पूजा गर्छ।
यो नारियलले त कस्तो घाँटी खसखस भयो है।
यस्तै हुन्छ होला नारिवली।
ए म त बिर्सेको, यता पनि छ नि डोजर।
मलाई एकदम मनपर्छ यो काँचो नारियल चाहिँ। फेरि ल सबैले गरिदियो पूजा। भुइँमा नखसाउ भयो।
भुइँमा नखसाउ वा।
किनभने मैले यसरी उसको पनि पूजा हुँदैछ त्यहाँ। के हो त्यो?
यसको
गर गर पूजा गर छिटो।
The use of mobile phone. Mobile phones are one of the most useful tools in modern education. Mobile phones are one of the most useful.
no no, टिका सिधा माथि लानुपर्छ, तल तान्नु हुँदैन है। माथि तान्नु, माथिले। हो स्याबास।
ए म तल तान्दै थियो।
धोएर खानुपर्छ है नानी, त्यो सिन्दुर लगायो भने खानु हुँदैन के, धुनुपर्छ।
सिन्दुर होइन, अबिर हो।
अब त्यो जानु फुटाएर लिएर आउनु सबै
सिन्दुर अबिरमा के डिफरेन्स छ भन्ने कुरा मलाई थाहा लाग्दैन।
है।
आमा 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 आमा।
तिम्रो कहिलेको टिका ठिकै छ त नानीको भन्दा त। देखाउ देखाउ टिका।
मेरो स्पेसल हो।
माथिसम्म लगाइदिएछन्। लगा लगा,
Mobile phones are one of the useful tools.
कत्रो लगायो तर काइले
Mobile phones are one of the
माथिसम्म तानेछ क्या।
कति राम्रो फेरि चपक्कै मारेर है।
नानीहरूको भोलिदेखि एक्जाम हो। एकान्तमा गएर पढ भन्दा पनि नमान्ने क्या बच्चाहरू, यहीँ पढ्नुपर्ने अरे उनीहरू, याद हुन्छ अरे। ऊ सिन्दुर खस्यो क्या, त्यस्तो धेरै उ लाउनु पर्ने, अलिक गिलो गरिदिनु पर्ने। सुख सुख
अलिअलि नाम मात्रै लगाइदेऊ न बाबु। ए माथि, ए माथि।
च्याप। यो धुप त निकाल्नु पर्यो होला आमा, भयो धेरै पर्दैन।
यसले त यहाँ झुन्ड्याएर लगाइदियो है। काखमा किन त्यो
अर्ध पनि अर्ध होइन, मेरो उयो ठुलो पोकामा राख्नु पऱ्यो नि। हिजो नल्याएको पोका आज लाँदैछु, हिजो पानी परेर।
त्यो प्रसादसँगै लगाइदियो है तेरो गाडी। त्यो धुप चाहिँ निकालिदियो।
कुन नै नै प्रसाद कतै बाटोमा खस्यो भने किचिन्छ।
खस्छ यो यति।
नै
उसमा त निकालिदिउँ।
किनभने फेरि बाटोमा मान्छेले किचाइदिएला।
फुल पनि त खस्छ नि त्यसो।
जुत्ता उल्टो देख्नुहुन्न भन्छ, उल्टो देख्यो मेरो यो जुत्ता। यहाँ हालिदिनु आमा प्रसाद उयो।
के खान्छस् त?
बाई बाई, आज म चिया खाँदिनँ।
म लिएर आउँछु नि त।
नै के चिया खायो भने त अरू अरू चियाहरू छ, खानु मन नलागेर पो। ल बाई बाई गरिसक्नुभयो है।
चाबी चाबी।
ए मसँग छैन चाबी यहाँ। म चाहिँ पसल आएर यहाँ सबै पूजाहरू गरिसकेँ। अनि यो चाहिँ मैले प्लेटमा किन नराखेँ भन्दा यहाँ एउटा एउटा यहीँ मेसिनमा चढाउँ भनेर हो। अब यो प्रसाद बनाएर उता राख्छु कि म अहिले। अनि मैले यो सबै कैँचीहरू पनि पूजा गरिसकेँ। यो सानोभन्दा सानो पनि, अर्कोहरू त भेटाएन मलाई, यति मात्रै। यो त मेरो 1 वर्ष भइसक्यो रहेछ, यहाँ पोहोर पनि लगाएर रहेछु कि मैले यहाँ सानो। यो चाहिँ यो त भर्खर अस्ति किनेको, यो चाहिँ लाग्दै लाग्दैन कि, त्यही पनि मैले सबै पूजा गरिदियो यहाँतिर। अनि यहाँ पनि मैले पूजा गरिदिइसकेँ। यहाँ फेरि यहाँ पनि प्रसाद मैले एउटै राखेँ, सिँगै राख्दैछु। अनि मैले यहाँतिर फुलहरू चढाइदिएँ, सबै गरिदिएँ। अनि यहाँ मैले साफसफाइ गरेर पूजाहरू गरिसकेँ। अब म एकछिन त काम गर्दिनँ, सिलाउँदिनँ, अनि बरु कटिङहरू गर्छु। अनि पूजा चाहिँ मेरो भइसक्यो। अब चाहिँ निस्किनु लागेको साथीहरू, आज चाहिँ यति काम गरेँ यति काम गरेको हिसाब छैन। अनि बिहान आएर पसलमा आएर पूजा गरेको बनाएको थियो, अलिकति भ्लग बनाएको थियो त्यतिखेर। त्यसपछि अहिले बनाउँदैछु, 8 बजिसक्यो। अब निस्किँदै यता उता गर्दा 8:15 हुन्छ। मैले चाहिँ यहाँ के भन्छ घरको लागि काम लाँदैछु, यिनीहरू घरमा गर्छु, हातको कामहरू लाँदैछु। अनि मेरो त्यही छ हालत, भुइँतिरको बिजोग छ यस्तो। आज काम नलिने भनेको त्यो पनि निकै लियो भनौँ। यो पोका लियो, यो पनि साडी नै हो, साडीको के भन्छ सरारा सेट बनाउने रे यहाँ छ। अनि ऊ त्यो रेड कलरकोमा पनि छ, त्यहाँ पनि भयो। अनि यो वाला कुर्ता अर्को भयो। 4जनाको काम लिएको छु आज। किनभने मैले यस्तो सोचेको थियो, मैले चाहिँ यहाँ क्यालेन्डर हेरेको कि दसैँ हिजो एकजनाले 14 गते, अष्टमी फुलपाती 13 गते रहेछ। अनि भनेपछि टिका 16 गते, भनेपछि आज 1 गते, ठ्याक्कै टिकाको दिनसम्म काम दियो मैले 16 दिन रहेछ मलाई काम गर्नुलाई। ओहो, अन्त यस्तो टेन्सन भयो थियो, हिजो त 4-5 दिन एक हप्ता मात्रै छ होला, अब त दसैँको काम गर्न भनेको त 16 दिनै छ नि, किनभने हामी त कहीँ जाँदैन नि त, अनि गाउँहरू कतै जाँदैनौँ। अनि त्यो भएर चाहिँ मैले यहीँ बस्ने मान्छेहरूको चाहिँ मैले 16 टिकाको बिहानसम्म मैले काम लिनु मिल्छ कि, त्यो भएर अहिले बल्ल ढुक्क लाग्यो मलाई त। मैले त कस्तो हिजोमा दिमाग भएको हो, 4-5 दिन एक हप्ता होला धेरैभन्दा धेरै सोचेको, यही नहेरिराखेको के दिमागमा अर्कै टेन्सनहरू भइरहेको हुन्छ नि त, त्यो भएर चाहिँ ल ठिक छ। आजको दिन त गइहाल्यो, 15 दिन त छ अझै पनि। ल जय भगवान्। अब चाहिँ निस्क्यो साथीहरू, म घरतिर, घर गएर भेट्छु। म चाहिँ घर आइसकेर पनि हामी खानाखुना खाइसकेर यो रातिको चिया खाँदैछौँ। अनि
गाइस, भोलि फेरि अर्को भिडियोमा भेटौँ। लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु। Bye bye, good night.
Good night. आमा पनि गुड नाइट गरिदिनु।
Good night.